अस्ति यो असोजमा छुट्याएको पैसा।
है त भन्थ्यो।
म 2082 सालको नवदुर्गा भवानीको प्रसाद ग्रहण गर्दैछु। आज मेरी रबिना छोरी आइछे।
त्यतिको चाहिँ हुनु पर्यो क्या टिका लाउने लर्को। हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म नि एकदम राम्रै छु, आरामै छु, सन्चै छु, कुशलै छु। अनि म चाहिँ भालचोकमा आइपुगिसकेको छु। अनि भालचोक बजार रोडैदेखि मैले भ्लग स्टार्ट गरेँ। अनि हाम्रो दसैँ चाहिँ खल्लो खल्लो भएको थियो, तर पनि म यता माइती आइसकेँ। माइती आइसकेपछि चाहिँ यहाँ चाहिँ टिका लाउनु हुन्छ, यता चाहिँ खुल्ला छ नि त। अनि त्यही भएर आज चाहिँ म स्पेसल मान्छेलाई भेट्नु जाँदैछु। अनि तपाईँहरूलाई नि मैले लगेर जाँदैछु। अनि हाम्रो पूजन भाउजू आउनुभएको छ नि त, अनि अस्तिदेखि भेट भएकै छैन। अब चाहिँ म भेट्नु जाँदैछु पूजन भाउजूलाई। मौसम चाहिँ यस्तो भएको छ। सेवारो सेवारो सबैलाई सेवारो। भाउजू
अस्ति यो असोजमा छुट्याएको पैसा।
आमा कति मजा, कति मजा पर हेर्नुहोस् न।
बेरेर राखेको। त्यसो भने त तिहारमा पनि आउँछ कि
दसैँमा मात्र होला नि त,
थोरै होइन, दिनै पर्दैन मलाई। के अरे देवरले माया गरेर दिएको, मायाको चिनो।
मायाको चिनो।
यस्तो माया गर्ने देवर त संसारमा छैन झन्।
यहाँ भित्र भयो
कुसुमे रुमाल दिँदा भेट हुँदैन कि अनि।
ल होइन, हामी साह्रै किन त्यत्रो पिर नभएको मान्छे हामी। हेर्नुहोस्
ए टोपी चाहिँ यो दाजु।
पेपर सोलिन्छ हुन्छ।
उनीहरू भान्जाको गाडी भन्नु त कोही
ल
बाई।
छैन होइन? खाना खान्छ नि दाजु? खाँदैन यतिखेर फेरि।
भाउजू अब जानु पो भयो त तपाईँहरू त, कति रिस उठ्दो हौ।
ल कान्छी भेट त गरौँ। हाम्रो कुले भाइको कुरा पनि आई पनि ह्यान्डसेक गरेर छुट्टिनु पर्छ होला।
ल ल भाउजू।
फाइनल एक्जाम जेठेन देउरानीको।
आमा बाई सम्मी, आज बस्दा त हुन्थ्यो, अब के गर्नु त, हो यस्तै छ भाउजू जिन्दगी। आन्टी तल हिँडेको हामी त बोजूलाई भेट्नु तुम्मालाई भन्न आँटेको छ। जाउँ न नि ससिमिसकोतिर नजाने? ओके मेरो भाइ, लु हिँड छोरा, अगाडि हिँड बिस्तारै। गइल लाच्याङ आई कपालै चढ। हजुर मामा भनेर बाई गर मामालाई।
बाई मामा।
लु हिँड गएँ लाच्याङ। मैले मेरो भाइलाई लग्नु खोजेको मानेन नि त। अब हामी यहाँदेखि चाहिँ जान्छौँ तल बोजूलाई भेट्नुको लागि। अनि यस्तै छ क्या, उता चाहिँ टिका लाउनु हुँदैन, अनि यता चाहिँ अब निकै दिन भइसक्यो, अब चाहिँ हुन्छ।
मम्मी, हाम्रो आमाले
अनि कस्तो हुन्छ भने यस्तो हुँदो रहेछ क्या, यो मेरो चाहिँ आमा बुवा पनि जोडी हुनुहुन्छ, उता मम्मी ड्याडी पनि जोडी नै हुनुहुन्छ नि त। त्यो जोडी जोडी हुँदा चाहिँ हामीले चाहिँ बार्नु पर्दैन अरे, हामी चाहिँ लाउँदा हुन्छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ। कता हिँड्नुभयो? हजुर
हामी टिका लाउन मिस गरेछ घरमा आज।
टिका लाउनु? ल ल लु राम्रोसँग जानुहोस्।
कता टाढै टाढै
यहाँ तल गाउँसम्म। हजुर है कडी ठिकै छ। कहाँ छौ, कहिले आयौ अरे? हिजो आयो कि?
के भ्लग बनाउँदैछु है हो।
अँ है त भन्थ्यौ।
हाई रबिनासँग आज भेट भएको दसैँ मनाउने भनेको।
अँ ओए अनि गणेश चोक कसकामा?
काकाकोमा
ए ल राम्रोसँग जानु, शुभयात्रा।
भरे हेर्छु कहिले हाल्छु अनि म हेर्छु, म जहिले लाइक गरिदिन्छु।
ल ए हो ओके केटी, यतिको चाहिँ माया गर्नु पर्यो क्या।
म कति हेर्छु, धेरै माया गर्छु।
ल हो नानी, ल म तल हिँडेको, यतिको चाहिँ माया सब साथ सपोर्ट हुनु पर्यो होइन।
तपाईँको रबिना लिङ्देन होइन?
ल हो नानी, ल ल। यो अहिले चाहिँ नेट अलिक चलिरहेको छैन कि, कस्तो अपलोड हुने कस्तो धेरै टाइम लागिरहेछ। अनि कहिले हुन्छ नानी? हिँड लु बिस्तारै। टिका लाउने टोली चाहिँ जस यहाँ ठुला रहेछन् भनेर कुन घर तर्सिने भयो नि अब, एउटै घर जानुहुने हो सबै।
हामी गणेश चोक क्या।
ए नानी हिँड हिँड।
टिका लाउने हो।
अब टिको हो।
म भिडियो हेरिराखेकी हुन्छु त।
ल धन्यवाद तपाईँलाई पनि। लु जानु जानु, राम्रोसँग जानुहोस्। म पनि यहाँ तल जाँदै गरेको गाउँमा। लु हिँड नानी। तपाईँ कुन दिदी हो, जेठी हो कि माइली? ए अन्त अनुहार सबैको एउटै खालको छ होइन? झुक्किन्छु म त। लु हिँड छोरा तिमी पनि।
तपाईँको म big fan.
Thank you नानी।
म झर्नामा बनाएको भिडियो कस्तो राम्रो मन परेको
हो अन्त झर्ना गएको थियौँ कि?
फेरि
भिडियो राम्रो लागेको, मैले फेभरेट नै लागेको छ।
हो, Thank you नानी। त्यस्तो राम्रो त भएन तर पनि ठिकै छ होइन। अब नयाँ ठाउँ जाँदा नयाँ अलिक नयाँ परिवेश हुन्छ नि त। ल ल नानी, अँ लु हिँड छोरा।
मम्मी मम्मी अरूहरू आएकै छैन।
हाम्रो गाउँकै यहाँ दिदीको छोरीहरू हुनुहुँदो रहेछ नि त। अनि हामी पनि यहाँदेखि तल जाँदैछौँ, उहाँहरू पनि टिका लगाएर जानुहुँदैछ। सुन्ताले चाहिँ दिदी तपाईँ यो ओह्रालो कहिले झर्नुभयो भने हाम्रोमा निस्किँदै निस्किँदै झर्नु है, म पनि तपाईँसँग फोटोहरू खिच्छु भनेको थिएँ। अनि म चाहिँ ऊ यहाँ यसरी आउँदा चाहिँ ऊ यहीँ छ भनेर आएँ नि त। हिँड होइन छोरा, तर भरे भन्दा त ऊ रहेन रहेछ घरमा। यहाँ त कति राम्रो छ यो हाम्रो ठाउँ। अनि म जाने चाहिँ ऊ तल घरमा हो, हाम्रो औले भीमे तुम्बाको घरमा बोजूलाई भेट्नु हिँडेको म। अनि तपाईँहरू सबैलाई नेपाली महानुभावदेखि लिएर मेरो घर परिवार, मेरो गाउँको सबै परदेशी अनि गाउँमै रहनुहुने सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
यहाँ त कति धेरै मौरी छ नि मम्मी, यहाँ त कति धेरै
ढिलो भने नि त, किनभने आमामामा उता घरमा त यस्तो बिजी हुन्छ, कुरै नगर्नु। अनि त्यहाँ त बिजी हुन्थ्यो नि त, म मजाले यस्तो बोल्नु त पाउँदिनँ, कहाँदेखि तपाईँलाई यसरी भन्नु।
अनि यहाँ त वाइट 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 ट्री छ,
वाइट ट्री यो चाहिँ चुन लगाएर यस्तो बनाएको छोरा। अनि हामी चाहिँ यहाँ आइसक्यौँ।
यस्तो बनाएको
म मेरो छोराको भिडियोहरू बनाइदिन्छु। अनि यहाँदेखि चाहिँ हामी जान्छौँ, यहाँदेखि चाहिँ हामी तल जाने, यहाँ तल। लु हिँड, अँ हिँड्नु न।
छैन नि
अरे हो, हाम्रो ठाउँको चाहिँ यो राम्रो कुरा हो क्या, वरिपरि घर छेउछेउमा यस्तो घुम्ने ठाउँ अनि फोटो खिच्ने ठाउँहरू चाहिँ टन्नै छ। हाम्रो पारी चाहिँ अलिक छैन, अलिक तल खोँचमा भएर होला।
मम्मी। यहाँ दरिया
एकछिन पर्ख, अँ त्यहीँ बसैन नि, म यहाँदेखि देखाउँछु भिडियो। तल घर यो चाहिँ विशेष गरी मेरो भाइको लागि, मेरो परदेशी भाइको लागि। लु
खोला।
आजको मौसम चाहिँ यस्तो सफा छ। हिजो त पानी परेर अस्तिको दिन पनि धुम्मिएर छ्या। आज चाहिँ यस्तो मौसम सफा छ, मौसम सफा। अब हामी त्यहाँ जाने, तल्लो घर चाहिँ जय काकाहरूको, माथिल्लो घर भीम तुम्बाहरूको, अनि यहाँदेखि यता अधिकारी बडा घरको नाम चाहिँ थाहा छैन मलाई, भन्नै आउँदैन। यो चाहिँ तल थाहा खोला, हेर्नु त पानी धेर भएर ओभरफ्लो भएर। यो पारी खाल्टे कि के हो, ओलक कि खाल्टे, मलाई पनि भन्नु आउँदैन, आफ्नै ठाउँ भए पनि। यहाँ माथि कुने डाँडा। आजको मौसम यहाँदेखि चाहिँ हामी गयौँ। कति राम्रो राम्रो भिडियोहरू निस्क्यो मेरो छोराको। बिस्तारै हिँड है छोरा ल, मेरो हात समातेर हिँड्नु नि त नभए।
नानी आउँछु
गर्मी पो। कोसँग आयो? मामासँग। कहाँ पुगेर आएको?
अब फेरि बिसाइरहेको छ।
बसे बसे। अनि गर्मी न गर्मी छ, अनि त्यति धन्न पो हिँडेर आउनुभएछ। ल कहिले आएको माइली? आइज है छोरा। ओ हेरौँ है के हुन्छ नि गाउँघरमा यसरी हिँड् मान्छे उकालो ओह्रालो चौतारी पाटी बाबा बिर्सिसके। म जानेपट्टि नै बसेछौ, के गर्नु होइन। कहिले आएको नानी? कहिले आएको?
म 2-3 दिन भयो।
ए ऊ पर हिँड्ने।
कहाँ हिँड्नुभएको तपाईँ चाहिँ?
हामी चाहिँ यहाँ आइपुग्यौँ। हेर घाँसको लागि होइन मकै छरेको रहेछ यहाँ। बाटो हेर्नु मेरो थाना पारा भगवान्, हेर्नुहोस् त्यतै लड्छ त्यता। हिँड हिँड भित्र भित्र हिँड, भित्र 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 यता। अँ कुरै कुरो छ नि, लडिहाल्छौ नि तिमी। पानी यता आऊ लु छेउमा, यता यता आऊ, यता यता। हात देऊ न, हात चाहिँ हिँड्नकोले। माउली आउनु कहाँ सजिलो छ त बेबी फिङ्गर। बिस्तारै हिँड नि बिस्तारै। यति भएपछि चाहिँ पानी बारीतिर खेततिर पसेन, राम्रो कुरो चाहिँ यो। हिँड है बिस्तारै हिँड है। हो एउटा खोल्सा तर मन पर्यो, you like it? पानी त निकै ठुलो पो रहेछ त, हेर्दा त सफा न सफा आइरहेछ। लु हिँड छिटो, झर्छ है छोरा छेउपट्टि नहेरी हिँड नि। अम्बक हेर्नु न, अम्बक आमै पाकेर। अम्बक खान्छौ छोरा? अम्बक नखाने अम्बक कस्तो राम्रो छ त अम्बक त नि, म चाहिँ खान्छु। पर्ख ल। यहाँ आइपुग्यो, अब त्यति नै छन्। यहाँ हेर्नु न कति राम्रो अम्बक। यहाँ बोक्छु घरदेखि त्यत्रो खाना खाइकन हिँडेको अम्बक टिप्ने भयो। अब म अम्बक टिपे हेर्नु न है। हजुर बिस्तारै हिँड, लड्छौ है छोरा, लड्छौ नि। माछा छैन होइन, धानबारीमा माछा हुन्छ। यहीँ कोदो, यहीँ धान, कति राम्रो होइन। लु खा, बाटो हेर हिँड, नछुवा न छोरा। कस्तो यही बेला कोदो त सोतर बनाएको छ त, बाला लाग्दा लाग्दै अब फल्छ फल्दैन नि, कस्तो सोतर बनाएछ हौ। यता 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 बाटो न घाटो डुगुर छ लाटो, यतादेखि हिँड्ने। मामा घर अबदेखि आउने कि नआउने? आउने मजै आइरहेछ। तर हिँड्नु केटो आज लड्छ तेर्सो तेर्सो बाटो चाहिँ हेरेर हिँड्नु नि त। बिचरालाई कुद्दै हिँड्दै हेर्नु त, तुम्बा तुम्बाले एक्लै भए पनि यस्तो धेरै कहाँ दाल मस्याम कोदो धान सबै रोप्नु भएछ। हेर ऊभन्दा लामो लामो कुरो छ। अब चाहिँ आइपुग्यो है नानी मामा घर। लडिन्छ है लडिन्छ है। यसरी सिधा यहाँ चाहिँ घाँस काटिदिनु भएको छ बाटो बाटो। अम्बक चाहिँ हेर्नु न, जाइ हो जाइ, कति हो कति अम्बक बाटैभरि, माथि टिपे मात्र। होइन होइन, ए बाटो नदेखेर होइन। ऊ को कराउँदैछ घरमा, ऊ मनिषी होला सायद। होइन, शशि दिदी पनि पो आउनुहुन्छ कि क्या हो? हिँड नानी छिटो। आयो दिदी, छिन् होला त भन्दै थिएँ म। यो बिना आम्मा गएका छैन सेवारो तुम्बा।
ओ नमस्कार रवि, नमस्कार।
जिउवा बाजे, छ्यामा पनि जिउवा। यता ल्याऊ, अहिले टिपिदिन्छु म।
अरे सेवा हौ,
आऊ यता आऊ कान्छी, गयौँ। कुरोले चाहिँ लुडाइसक्यो नि हौ छोरा। आमा टिका लाउँदै अरे देखेँ। ए अर्को डरले सिरे सिरे आउलो डराउँछ होइन लिला। म दिदी उयो लुगा देख्दा त मलाई पक्कै दिदी आउनुभएको रहेछ भने नि। बोजू सेवारो होइन, सुत्नु भएको छैन। आमा नराम्री
छ्यामालाई सेवारो गर्यौ छोरा,
छानो। ए केही हुँदैन, गर्नुभयो गर्नुभयो नानीले।
सेवारो गर छोरा।
आमो हेर्नु दिदी प्लान्ट कस्तो खतरा नि, साँच्चै खतरा पो बनाएछ नि त प्लान्ट त। अनि यो त कस्तो धेरै राम्रो भएछ।
टाढै रहेछ हौ रोप्ने त फुलभन्दा।
अँ दिदी एभरग्रिन हो यो। अँ खै हाम्रो उमे डन
उमेटन बसिरहेको थियो
तिमी साँच्चै खतरा भएछ हौ।
बुवालाई भाइ
हेर्नु न हिजो अस्ति आउँदा यो कति सानो पो थियो त। यहाँ हेर्नु हाम्रो तुम्बा।
झापाबाट मान्छे आएन।
आमा घर त खतरा भइसकेछ हौ घर, मतलब लिप्नु परेन यति भएपछि।
गएन त
अरूभन्दा नि हेर्नु न कोदोबारी चाहिँ
अघि भनेको मैले
त गरौँ न त। भाइले नि कति माथि यहाँ माथि बिहे थियो नि, काकीले लिएर आउनुहुन्थ्यो क्या नानीलाई। अनि मसँगै बस्नु यिनीहरू बिर्सेछन् क्या मलाई, तर म कहिले बिर्सिँदिनँ।
होइन अलिअलि सानो थियो ए गर्दा बोल्दैन त्यति।
अन्त अस्ति आएको थियो, मैले यस्तो हेरेको त अनि कहाँ छक्क पऱ्यो।
लोडुमा त हल जोड्नु पर्ने रहेछ।
लु छ्यामा
यो हाम्रो साधु माइलाको छोरी।
अनि लुगा पनि अर्को लगाइदियो। खाएको फेरि नचाहिँदो कालै बनाइछिन् अघि।
सुर्ती यताले यताले
लु उहाँ बुवालाई दिन्छु, बुवालाई त्यसो भन्दा
हाम्रो बच्चा
यताले न म पनि खान्छु नि। अनि के लग्यो पो
ल ल ल ल
लगे लगे लगे।
छक्क पर्छु। आएको देख्दिनँ अनि।
म म अब यहाँ आउनै भ्याउँदिनँ अनि यसै घरिघरि यसरी आउँदा मात्र।
यतै बसेको छस्?
अँ यतै बसेको छु बोजू।
को को छन्?
आमा म यही मेरो फुच्चे
ए कसको घरमा?
यही माइती घरमै।
अरू छैनन्?
छैनन् छैनन्।
कहाँ गए अनि?
अरू कसै माइती गए, कसै बाहिर गए।
पैसा खोज्नु गए?
गए। हेर न युबिना कस्तो गोरी छ नि फेरि युबिना त, होइन युबी? हेर न बिचरा उयो छ होस् तर अरे हेर न।
दिदी नमान्नु न हौ।
ओके ला त्यसलाई तातो भयो कि क्या हो, अनुहार बिगार्दैछ त।
छोरो आऊ चिसो खानु।
आए छान्नुको पानी।
नो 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 नो।
अलि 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 ए छिन्छ।
छोरो पटुस तिमी खाने?
के खानु
म खाने?
यो सालको पहिलो टिका यही लाउने भयौँ हामी। ए
ल
लगाऊ ल,
ल
हुन्छ हुन्छ अहिले।
अनि अहिले फोटो खिच्नुपर्छ।
ल छोरो यता बस्नु
क्यामेरा छ,
ल
बाबासँग।
क्यामेरा गरिरहेको छौ भनेको अरे।
ए 0.5 मा पो त
नाति बसौँ अब खै कान्छी पानी।
अब बेबी फिङ्गर बस्नु तर यहाँ,
त माथिबाट गर्दैन, माथिबाट यहाँ यताबाट, त्यता यताबाट,
कताबाट हौ?
यहाँ बस्नु।
त्यहाँबाट गर्दै।
तिमीहरू पनि लगाऊ अनि फोटो खिच्नुपर्छ छ्यामाहरूसँग ल।
त्यसरी नै हो, दिदीलाई सोध न पहिला।
ल 2082 सालको नवदुर्गा भवानीको प्रसाद ग्रहण गर्दैछु। आज मेरी रबिना छोरी आइछे, तुम्बा सम्झेर तुम्बा सम्झेर आउनु, जहिले पनि हाँकेको चातेको पुगाओस् अनि चाहिँ नि बडा इमान्दारी साथ व्यवहार होस् गरी खानु। छोरी अब यस्तै होस्, सबैले भनेको मान्नु, विश्वास गर्नु, तुम्बा तुम्बालाई सम्झिनु। पछि बुढो हुँदा पनि आऊ तुम्बा हो उहिले त यसो भन्थ्यौ भन्नु है। ल ल ल ल ल।
ल ल ल।
अब मेरी छोरीलाई, अब नातिलाई पनि ल
होइन तुम्बा, यस्तो होइन तुम्बा, चमरा मात्र
होइन
लिउ न, लु बा,
होइन होइन तुम्बा, यो
होइन
लु चपारा
जमरा मात्र होइन होइन होइन, होस् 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 होस्, होइन होइन, अँ होइन
होइन होइन, दसैँको दक्षिणाको त दिदी सधैँभरि पाउनुहुन्छ, अरू बेला पाउनु हुँदैन, आज मात्र त।
बाबा।
आमा होइन,
दसैँमा अरू बेला
अरू बेला त पाइँदैन, दसैँमा पो त।
ल हात यसो गर।
त्यहाँ भन्नेलाई निकाल्नु।
2082 सालको यो नवदुर्गा भवानीको मेरो नाति बडा केपी शर्मा ओलीलाई झुक्याउलान् जस्तो आँखा छ।
होइन होइन,
पछि अब हेर्दै जाउँ कस्ता हुँदा रहेछन्। अलिक राम्रो पढ्नु, त्यहाँ मम्मीलाई पैसा मात्रै नमाग्नु, राम्रो पढेर ठुलो मान्छे हुनु।
मिठो हाँसिस् तरकारी भुटिस् दिदीलाई।
मैले पनि नमस्कार गर्नु परोस् मेरो नातिलाई, यही हो मेरो शुभ आशीर्वाद।
सबैमा अरूले पनि खानु।
अनि अब नाति एकदम चलाखिलो बाठो हुनु है। ल
ल
ल
ल मेरो नातिलाई यो ल
जुवा बाचे
लु यो ल ल ल अलग्गै अलग्गै छोरी ल
ल आऊ बुवा जुवा गर्न आऊ तिमी पनि बुवा जुवा
के मेरो कपाल
ल जुवा गर त। भुइँसरी भुइँसरी
ल नमस्कार। हुन्छ हुन्छ नाति, ल गडप ल लाउरे हुनु।
ओके भन न। ल यहाँ बस तिमी, फोटो खिच्नुपर्छ त।
पानी कहाँ राख्यो?
र उता ओ म त केही नभन, मासु त हेर्नु हुँदैन नि केटी, मलाई त मासु त हेर्नु हुँदैन।
खानुपर्छ नि अलिअलि दसैँमा पो त।
ओ तिमीहरू चाहिँ ठिक पर न, यहाँ कोदाबारीमा भिडियो फोटो खिच्नुपर्छ, ठिक पर है केटी हो छिटो।
आमैको दिदीको छोरी, दिदी कि बुइनी पो हौ?
त ए तल्ला घरमा टिका लाउनेका लर्का रहेछन् है, लर्का।
बुइनी पो होला। कपाल चाहिँ अलि अलिक झरेछ है अहिले चाहिँ।
कसो अन्त सुर्ती, अन्त सुर्ती बङ बङ उडाउँदै लु बोजूलाई त च्वाट्ट लु है जाउँ है बोजू बाहिर, यसो आँगनमा राम्रो देखिन्छ ल।
दामी उसको फोटो खिच्नु छ आमा।
छुर्पी खाउँ है।
ल ल
मोचा त नलाइदिँदा पनि हुन्थ्यो होला हौ।
अँ के को केटीहरूले यसो छोड्थे, मच्चासम्म लगाए हाम्रो केटीहरूले। अर्को कहाँ गयो हेर न, अब कस्तो राम्रो देखेछ हाम्रो युबिना त, हेर झन् झलक झलक बल्यो त हौ युबिना। आमा हेर साँच्चै तिमीलाई त खतरा देखेको छ नि फेरि युबिना, हेर त आमा। लु त हाम्रो बोजूलाई पनि तयार गरेर निकाल्यौँ पो हामीले।
ल यहीँ छ बोजू।
युबिना चाहिँ को भनेर सोच्नु होला कि हाम्रो कान्छा तुम्बाको छोरी हो नि त, एक मात्र छोरी हाम्रो। ह्यान्डसम गर्ल भनेर हेर न, ब्युटिफुल होइन ह्यान्डसम। ल
नमस्ते।
यतिको चाहिँ हुनु पर्यो क्या युबिना। अन्तर्राष्ट्रिय बेइज्जत भन्यो अघि हेर न बहिनीलाई यस्तो टिका लगाइदिएको ढङ्ग, तर अहिले चाहिँ यस्तो गरेको रहेछ नि त, क्लिकै गरेको रहेछ नि। हाम्रो युबिना र हामी चाहिँ भेट भएर यस्तो खतरा भइरहेको छौँ हामी। हेर्न त कति राम्रो देखेको छ हाम्रो बहिनीलाई जमरा। लु ज्ञानी हुनु भनेर कतापट्टि लाउने हो नानी?
कता यतै
यता कति राम्रो देख्यो हेर्नु त हाम्रो बहिनीहरू। दिदी पो यस्तो छौँ त, बहिनी त यति राम्रा छन्। अनि सत्यम लु आइज नानी, म चाहिँ टिका लगाइदिँदैछु हाम्रो छोराछोरीहरूलाई।
सत्यम
यो चाहिँ यस्तो खालको टिका लाउन लगाइ भयो कि कस्तो भने लीलालाई हो अनुहार सन्हार धोएर आएछ नि त, लुगा चाहिँ अघि फेरि गएछ लीला।
आउनु सत्यम।
ओके ओके ज्ञानी हुनु, ओके ओके।
नै छाया आउँछ।
नक्कली हुँदा त्यस्तै हुन्छ, चकचक नगर्नु, ज्ञानी हुनु। ओके यस्तो चकचक गर्नु हुँदैन, व्हाइट कलरको टिका लाउनु पाइन्छ माउलीमा।
ओके।
ओके
ओके।
अनि यो लगाएपछि चाहिँ अहिले हामी के गर्छौँ, फोटो खिच्छौँ। नझिक्नु है।
अनि घर चाहिँ
अब घर पनि जाने त्यस पछाडि। अब कसलाई उमे घुमी घुमी टिका लाउँदैछौँ हामी चाहिँ। मनमा नै दिएको छु ल आशीर्वाद।
हुन्छ
यतिको हुन्छ भन्दैछु। यतिको ज्ञानी हुनु पऱ्यो नि त, कस्तो मजाले लाग्यो त। लु त लु यो कता राखौँ?
हुन्छ
जेमा पनि हुन्छ हुन्छ। ल अहिले मिलाऊ है ल।
हुन्छ।
अब को छ दिदी होइन? दिदी नाकमा झऱ्यो तिम्रो।
छोरा छोरा भर्खरै लुगा लाउँदैछौँ। हुन्छ नि अब बोजूले पोल्टीमा बोजू
त्यो हेरौँ न बोजूले
अनि जान नखानु
अब म लगाइदिइहाल्छु।
जाँड पनि खानुपर्छ। जाँड नखानु अरे बोजूले।
अगुवा भन्नु है, अगुवा भन्नु
बोजू हाँस्नु हो, यतिको चाहिँ हुनु पर्यो होइन बोजू? हाँस्नु भनेपछि हाँस्नु त पर्यो नि त।
हो नि।
यहाँ हेर्नु न फेरि हाम्रो केटीहरूले चाहिँ फेरि
दसैँ
दसैँ चाहिँ यस्तो खालको छ नि फेरि।
पटुस हापेन भेटेन माथि।
भेटेन।
ल
अब सक्यौ
अब सक्दैछौँ।
नमस्ते।
अब शशी दिदी आउनुहुन्छ अनि सबै शशी दिदीसँग सबैजना यहाँ बसेर खिच्छौँ अनि सकियो हाम्रो। अब तुम्बा माथि जानुभएको छ, नभए त तुम्बा पनि निस्किनुहुन्थ्यो होइन। कति अब पछि खतरै हुन्छ होला बेबी, उसको चाहिँ हात काटो भनेर यहाँ सिरियस भइरहेछ। दादासँग उठेर फोटो खिचौँ लु, अँगालो मार्नुपर्छ दादा र तिमी।
तिमीले हात काटिहाल्यो
लु उठ।
अँ
अँ उहीँ हात छिराएको थियो, किन छिराउनु त त्यसो दुलादालीतिर नि? चकचक त गर्दै थियो कि यिनीहरू के त हुन्थ्यो।
ल यता चाहिँ राम्रो आउँछ होला हौ दिदी।
यतापट्टि अँ ऊ होइन, हेर त यति मध्येमा यो बिनै फाल्टो छ नि फेरि।
खुट्टा खुट्टा चाहिँ नलिक।
लु जाऊ जाऊ पर।
सानो तपाईँलाई टाइम बस्नु भएको?
अँ यस भयो।
अनि तिमीहरूलाई मावलामा मजा आयो? कस्तो मजा आयो नि? आमा प्रत्युषलाई चाहिँ माया मजा आयो कि आएन?
पतुस भनिदेऊ न, अपुइ भनिदेऊ न, मजा आयो कि आएन?
त्यो
यस भन न, मजा आयो भन।
अब हेर न बोजूलाई हामीले मरिमरि यहाँ त सार्यौँ, तर यतैपट्टि सार्नु पर्ने रहेछ हौ।
यता राम्रो घाम आउँछ नि।
लु त उमाले नै सार्छ।
आमा एकछिन उठ्नु त, यता बसौँ, यता राम्रो आएन अरे फोटो। बुनी मिलाइदेऊ न। ठिकै ठिकै पो देखेर दिदी।
आउनु बोजू, ल आउँ है सबैजना।
मम्मी।
यहाँ हेर्नु न, यतिको चाहिँ हुनु पर्यो क्या, हामी चाहिँ हेरौँ न सबैजना त ताँच चाहिँ।
कहाँनिर
यहाँ यहाँ
यहाँ बस्नु भयो, यहाँ बस्नु त बोजू। लु उमा राख। यहाँ हाम्रो कालुलाई चाहिँ हेरौँ न।
कालो टिका लगाइदिन्छु।
सानो ए म ल्याइदिन्छु। कति राम्रो देखेको छ, ब्लू कलर, ब्लू।
यता हेर्नु छानी छ्यामालाई।
ए चाहिँ हेर्दैन, म कालो टिका लिएर आउँछु है।
मम्मी।
वा अब यता गुड। आमा लु उ यहाँ बस्नुहोस् त त्यहाँ। लु सबैजना त्यहाँ जाउँ।
निलालाई अर्को ट्र्याक नलाइदिने। अनि अघि मैले लगाइदिएँ।
अघिको ड्रेस चाहिँ किन फुकालिदिनु भएको? अघिको ड्रेस त्यसो आएको थियो त लीलालाई त, होइन लीला?
फुल भयो नि सबै। टिफिन गरेर मेरो छोरा जुत्ता पनि ल्याइदिनु।
हो छैन, मैले नि मिलाइदिएको। लीला ओ यो बिना अग्लो भयो, यता लीलालाई चाहिँ यता साइडमा राखौँ होला हो। ल लीलाले पनि हेर्ने।
पर हेर दिदीलाई नानी।
दसैँको लर्को त्यहाँ हेर्नु न, दसैँको लर्को। यता हाम्रो चाहिँ फेरि अर्कै छ, त्यहाँ रातो टिका टोली, यता सेतो टिका टोली। यतिको चाहिँ हुनु पर्यो क्या दसैँमा चाहिँ, यतिको चाहिँ हुनु पर्यो क्या टिका लाउने लर्को। ल ल बिस्तारै जानुहोस्।
तल घरको आमैको बहिनीको छोरीहरू हौ।
अब मेरा पाल आए जस्ता छन्। ल अब जाउँ हामी केटीहरू मासतिर। दिदी तपाईँ मासतिर जाउँ।
अहिले आउँछु म नानी एउटा बस्छु नि आज त।
ए ल ल छोरीलाई दसैँ लागेछ, बाउ खालि यसरी काम गर्दैछ।
काम गर्दै गरेको बाउ है,
प्लास्टर। बाउ काम गर्दै छोरीहरू भिडियो बनाउनु।
छोरीहरू चाहिँ नि
म त होइन, हामी त यहाँ यसो कोदोबारीसम्म चाहिँ माडौँ भन्ने कुरो आयो।
चिकन बिर्सेछ नि। अनि टक्सिँदा मसँग आउँछ चिकन 5 रुपियाँ छ ल।
हेर न हाम्रो केटीहरूलाई यस्तो दुःख गरेर कसले गरिदिन्छ भिडियो।
हाम्रो एक मात्र रविना दिदी।
लेडीले हेर कुरो उस्तै ल्याउ। अब यस्तो गरेर सिउरेर नक्कल गर्नु ल। कतापट्टि सिउरिन्छ, कतापट्टि सिउरिन्छ कता। मामाको काम त आउँदैन म। आमा मात्रै हेर्नु। आमा अब चाहिँ हामी कोदोबारी माड्यौँ अनि हेर न मेरो भाइ पनि आइपुगेछ नि त, हाम्रो मिङसाङ तुम्बा पनि आइपुग्नु भयो।
दिनुभएको थियो। अनि बुइनीले
अब तल्लो घर जान्छौँ हामी। यहाँदेखि तल्लो घरमा चाहिँ उयो हजुरआमा हुनुहुन्छ नि त, हजुरआमा जतिको उमेरको चाहिँ यहाँ कोही हुनुहुन्न, त्यही भएर अब हामी हजुरआमा भेट्छौँ।
मम्मी अनि बुइनीले लग्यो।
अनि मेरो बहिनी चाहिँ यस्तो खतरा देख्नुभयो होला होइन, तर उसले चाहिँ हाफ प्यान्टमा
मम्मी अनि बुइनीले मम्मी मम्मी
लगाएर छ नि फेरि त्यहाँनिर। हो
बुइनीले बोक्यो अनि मेरो टिका।
ए भइगयो त, भइगयो त। ओ छिटो, ओ रेडी, ओ कतिवटा उमा रेडी गर त, लु गइहालौँ। तुम्बा तुम्बा सेवारो तल्लो घरमा जाने हामी।
अब कता जाने? यहाँबाट ए लु
तुम्बा गयौँ ल हामी, कि जाउँ तलतिर, अनि त्यता त्यति म जान्छु।
कति बेला आएको नानी? अनि रविना पो जान्छ त, तिमीहरू चाहिँ कहाँ
होइन लानु आँटेको हो, जाउँ जाउँ होस्, टिकी मात्रै लगाएर आउने हो, रातो टिका मिसाएर।
कान्छी वर्दिक ओपन गो ग्रास कटेको ओके।
खाजा खाएर जानु
होइन होइन म त खाजा खाँदिनँ दिदी,
यताबाट जानु न माथि डाँडाबाट।
यता डाँडादेखि
त्यो नाति हिँड्दा 500 रुपियाँ लिन्छ अहिले त्यसले।
होइन हुन्छ।
पानी रहेछ त
मम्मीसँग खिचेकै छैन।
ए ल मजा आयो माइती बसेर।
मजा आउँछ।
अब यस्तो किन खुवाएको?
आएन अनि? ए नलाउ नलाउ। अब हामी बाहिर गयौँ।
पछि जान्छ। तिमीहरू लुगा फेरेर काम काम लु सुई।
होइन हौ जाउँ न जाउँ, होइन जाउँ न जाउँ।
पर्दैन पर्दैन, तिमी मात्रै जाऊ, पर्दैन।
ऊ
तिनीहरू नजिक के को जान्छ लाची गयो।
होइन केही हुँदैन हौ, यो बिना चाहिँ हिँड न त लु, यसो फोटो खिच्ने एउटा बिचरा हिँड। आऊ लु, आऊ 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 आऊ, अन्त जाऊ जाऊ लु आऊ आऊ। अब हामी तल्लो घरमा गयौँ ल आऊ। मिङ्सो मैले भनेको थाहा पायो नि भाइ, अहिले तिमीहरूको छोराछोरी पक्र है, आऊ छोरा पनि। अन्त आऊ छोरा, पानी पर्छ है फेरि माथि, तिमीहरूको सानो बाउ फेरि एक्लै छन्, म चाहिँ माथि बुढा चाहिँ माथि गाउँमै छन्, यहाँ छ। आऊ है आऊ लु आऊ आऊ होइन, यहाँहरू उफ्रिँदै उफ्रिँदै आयौँ हामी काकाको घर। यतिको चाहिँ हुनु पऱ्यो क्या दसैँ मनाइसकेपछि। लु है म त यहाँ यसो दर्शन अङ्कल आऊ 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 अभिषेक ओ ला हावाभुरी नानी के गरेको तिमी? आऊ है भाइ बहिनी हो। हजुर नमस्ते नानी, जीवा आमा जीवा नानी।
लु होइन तेरो छोरो ल हौ लाटो पो भएछ
अँ मेरो छोरो
आमाले छोरो देखेकै थिएन रविनाले।
यता पौडेलको छोरो पनि हौ यता।
नानी जीवा गर, यता दिदी जीवा।
तेरो फुपू हो कि के हो?
भदैको त हो मेरो त हो।
फुपूको घरमा लु भँदै आयो।
भदैको तेरो त
हामी त यहाँ हेर न
बुहारी
यहाँ हेर्नु न लजाएको यहाँनिर।
फेरि अभिषेक चाहिँ
बुहारी
ला हावा चलो त अनि।
बोजूको कि होइन है? यो मलाई चाहिँ ऊ हेर्नु
कति सुहाएको छ हेर्नु न नानी।
ए
ल ल सबै ल आऊ नानी।
कलेजमा गयो कि लु के
होइन
होइन मनिषा हजुर आऊ है केटीहरू छिटो।
लाउने
आमाको
ती चोकमा जाने होइन त?
चोकमा जाने हो कि, तर घरमा कोही छैनन्। आऊ लु।
आमा कहाँ है?
हजुर आमा माइती जानुभएको छ, हिजो जानुभएको, अस्ति भन्दैछु, हिजो जानुभएको।
आमा कहिले? ए
मालदाइ कहाँ छ?
मालदाई पनि बाहिर जानुभएको छ।
ए
खै
देवी नारायणी नमोस्तुते। ऐन्द्र नसुते श्रीं दशरथे शत्रुभवे ऐश्वर्यबुके गति सपाने मानं च दुर्दोषं दुर्दोषान्ति घने बलान्तरुदये सत्यन्ति कुन्ती सुते विज्ञानी विदुरी भवति भवतां कृति स नारायणे।
तिहारमा आउँदैनस् होला होइन?
जयन्ती मङ्गल काली कपाल दुर्गा क्षमा शिव धात्री सुधा शोध नमस्तुते त्रिलोचन कालिका बैरी अन्द्रे तव स्वरूपे भरत नित्यम।
अभिषेकलाई लगाइदिनु पर्यो होला नि त, अनि अभिषेक खालि हुन्छ। ए आज भोलि दिदीहरू आउँछ होला।
रोग नलागोस्, शोक नपरोस्, बेसरी दिई खानु दयाको खानी मेरा माइला छोराकी छोरी आइछ नातिनी, राम्रो भएर जाओस् है।
नभए एक्लै भए पनि आउँछु।
रोग भने होइन माथिको सेतोमा लगाइदिनँ नि त हौ।
ल ल हजुर। नलाउनु नलाउनु, सेतो र रातो
ए माथि
अलिअलि यता लगाइदिनु न रातो, अलिक यता बाङ्गो भयो।
यसो यहाँ आँखा देखिनँ नि जाउँ।
हो त्यता।
ल लु रोग सोग नलागोस्, देवा पौडेलसँग गएर लगाइदियो रातो टिको।
आन्टीलाई घर।
अँ सेतो र रातो ठिकै भने। लु लु अँ सुहायो पो। अँ जे होस् जे
अब जमारा मजाले चिम्टीले च्यापो च्यापो।
चिम्टी छैन।
होइन चमरा।
ए यस्तो सेप हुन्छ हजुर।
लु आफै चेपै नातिनी। अँ लु पौडेलसँग गएर पो मसँग आइछ नभए आउने कि राम्रो पो रहेछ हौ। लु अब कहाँ खुट्टेर ढोक्थ्यौ, यसो गर्न। लु भाग्यमानी मान्छे।
लु छोरा आउनु तिमी।
अब टिका लगाएर जानुपर्छ यहाँ आमाको टिका।
अन्त तिमीहरू लाउँछौ?
अँ लाउँछु मामी, हुन्छ।
हुन्छ लाउँछन्, के गर्छौ रातो टिका लाउन?
अँ हुन्छ। अँ केही गर्दैन।
यता आऊ त आमाको छेउमा
यो अबिर लाएको त हो नि।
अँ
म यस्तो गरेँ हेर्नु यहाँ।
तँ आइज मेरो नाति। लु पनाती पनि।
म यता लैजान्छु ल।
पनाती
उयो तलतिर के हो फार्म?
लु हेर त मेरो पनातीले।
मनिषा कहिले जाने अनि?
सरस्वती हरे देवी नारायण
हेर न, रातै टिकाले सुहाउँदो रहेछ उसलाई त।
हो नि अनि।
बिज्ञान विदुरी
सेतो त नखोलेको है।
अनि
ऊ अनि रातो टिका लाउने होइन
रातो टिका।
अँ आन्टीले।
जयन्ती मङ्गल काली कपाल दुर्गा क्षमा शिव धात्री सुधा शोध नमस्ते।
अनि ऊ त प्योर पौडेल भइहाल्यो, ऊ त त्यसै लाउँदा 100% लाउने उसको अधिकार भयो।
मेरो नाति राम्रो भएर जाओस्
अन्त सुहायो त अनि यो बिनाले भनेपछि
हेर कति राम्रो, फेरि मान्छे
अन्त हेर्नु न, अघि सेतोले अलि नखुलेको।
गोरो मान्छे।
लु मेरो नाति अँध्यारी क्याप्टेन होस्, लप्टन सुबेदार होस् है मेरो।
कति सेते।
ए पनाती नातिनी नै आमा।
ल
अब कहाँ छिर्नु कति राम्रो रहेछ हौ मान्छे, मैले देखेको थिएन। ट्याक्कै छेत्री बाहुनै रहेछ अनि। कतापट्टि बाबा यस्तो यता लेखाइ त मेरो पनाती।
ज्यू आमा लु।
जिउ गर्नु यहाँ गर बाबा, लु यहाँ यहाँ यसो गर।
ज्यू आमालाई ज्यू।
होइन होइन, किन केही हुन्छ र तल राख्नु लाउँदा केही हुँदैन।
लु बस बस न बस, तिमी पनि बस। दुईजनै बस।
यिनीहरू फोटा खिच्नलाई रातो टिका लाउने अरे, कति युबिनालाई त कति सुहाउँछ होला हौ रातो टिकाले पनि।
सेती छ नि त होइन।
उहाँ पनि सेती नै थिएछ।
ए सेती छे, सेती नै छे।
अनि भोलि युवी नेपालको मन्त्री भयो भने रातो लगाइदिइहाल्छु टिका, त्यतिखेर लाउँदिनँ भन्नुभयो।
अनि
दिई खानु परोस्, लक्ष्मीले बास गरोस्। मेरी कान्छी नातिनी इउकेका मलाएका लाउरे अँधेरी क्याप्टेनसँग जाओस् है, छेत्री नैसँग जान्थे सुनिदा। टिकाको लागाउँथे, विश्वासी मान्दै मान्दैन।
गाह्रो मान्छे आयो भने त अनि।
सेतो होस्।
पानी पो
ए हैन्द्रो नसुते
प्रवीणा दिदीले गर्दा यसपालि नभए आउँदै ल अनि कस्तो हुन्छ अनि।
टिका लाउनु पायो होइन।
आउन भन्दा भन्दा मान्दैन त रविना हामीसँग टिका।
सेतो त मेटिन
कति राम्रो देखो।
हुन्छ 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 नभए।
ल हुन्छ।
सत्य
लो
सेतो र रातो राम्रो
पौडेल।
लो लो
हुँदो रहेछ नि त।
हजुरआमा तपाईँसँग कि उहाँ बाहिर फोटो खिचौँ ल। ल आउनु,
कुन लाउन छ अब? लु यहीँ ढोक हो त्यसो भाग्यमानी हातले ढोक यसो।
ल आउनु त यहाँ फोटो खिचौँ हामी अनि जान्छौँ।
लु फोटो खिचौँ अनि।
अब पनि हामीले चाहिँ यहाँ रातो टिका थपिसक्यौँ।
लु अब चाहिँ हामै चल
आउनु हजुर आमा, यहाँ यहाँ आउनु, यहाँ नातिनीहरूसँग फोटो खिच्नु। अब यहाँ हामी फोटो खिच्छौँ नि।
हात त पखाल्नु पर्यो।
हेर्नु न हामी लिम्बू सेतो अनि रातो छेत्री बाहुन प्रान्त चाहिँ यतादेखि यहाँदेखि तल यो हेरौँ न नि। हजुर आमासँग फोटो खिच्छौँ अनि त्यसपछि हामी छुट्छौँ।
हाम्रो आन्टीसँग नि खिचौँ न, हाम्रो आन्टी हेर्नु न।
अन्त हेर्नु न आन्टी चाहिँ त्यहाँ।
अहिले खिचौँ न यहाँ सबैसँग।
आयौँ, भेट भयौँ, खुसी लाग्यो। ल लु अङ्कल गयौँ होइन।
एउटा चुचुङ पनि नलैजाने
अँ खाँदिउँ केही खाँदिउँ, मासतिर खाएर अगाइरहेको छ।
होइन ल
अब होइन हजुर, होइन होइन होस्, आउनु है जाउँ, होइन होस्।
ल ल नाति
अनि कि हामी त साँच्चै आशीर्वाद थाप्नु मात्र आएको।
होइन हौ, भुकुटीको लाग्दैन
ला त समाल
ल
राम्रो।
टाढा के हो? ला न
ऊ पर
कस्तो एउटा घर जस्तो थियो हाम्रो मितलाको पो त,
अँ अरे नि पहिला त होइन, अब
भुकुटीको लाग्नु हुँदैन।
मितलाको भनेको त
पर्दैन हौ,
आफ्नै घरभित्रको अँ हो त त्यस्तो अरे होइन।
बाउ समान पो हो। हाम्रो
अब हामी चाहिँ यहाँदेखि गयौँ। लु हजुरआमा खुसी लाग्यो।
छोरी मात्रै,
रविना
होइन
छोरी नाति नाति मात्रै
त्यसै एक सय लिएर जाउँ त भुकुटीको लाउनु हुँदैन।
होइन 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 त्यस्तो हुन्छ अरे र।
मुन्दुङ।
मुन्दु खालि टिका लाउनु हुँदैन अरे कि।
त्यसो नगर्नु। लु लु मेरै नाति होस्, मेरा माइला जेठाजु कि उपता हो।
अनि हाम्रो पारी माइलाबाट पऱ्यो अनि
उता मित छैन पनि जति
मेरो
हजुरबाको टाइममा
बेला छोरीको नाति।
छैन पनि छ त हाम्रो त कहाँ
हो कि तर यसरी म चाहिँ होस् हजुरआमाको हात आशीर्वाद मात्र थाप्छु भन्नु खोजेको थिएँ।
त्यो त सिस्टम हो कि प्रक्रिया।
ल खुसी लाग्यो तपाईँलाई होइन, भेटेँ।
त्यो तेरो पनाती कति तँ आइछ र पो आएछ न माखारकाले कहिले मेरो हातको टिकै लाग्दैन।
मैले बढाइदिएँ
अब लाउँछ, सुरु भयो,
सुरु भयो आमा।
हजुर।
सुरु भयो।
अब सिकाए रविनाजीले सिकाएको छ कि छैन अर्कोचोटि।
त आउ नजिकै छ र टाढाबाट किन जान्थे होइन?
हो यसरी यो
जेनजीहरू आयो।
सेता मान्छे राता अक्षता हो रहेछ, रातै राम्रो हुँदो रहेछ।
ल
सुहायो आमै।
सुहायोलाई तपाईँले
लु लु गयौँ, ल लु बस्नुहोस् है नानी, आऊ ल लाग्यौँ है, ल बस्नुहोस् ल।
ल हुन्छ, ल ल
ल
ल केही खाना मार्यौ।
होइन होइन आउनु।
होइन खाँदैौँ न, दसैँमा 10 चोटिभन्दा धेरै खाइसक्यौँ। लु लाग्यौँ, ल बस्नुहोस्। अँ म गइहाल्छु, अघि अघि आएकी म त।
होइन, अघि आए पनि अब घरमा के घरमा
होइन तपाईँको भाइ पनि आएका छन्, मार्छन् अब।
भाइको भेना नाली आउनु भएको छ पुरै लिएर आउनु भनेको।
निसान बजार जानुभयो घुम्नु। ल ओके, अनि हाम्रो दिदी छेत्रीसँग जानुभएको छ नि त, त्यही भएर।
अनि सबै रातो टिका लगाएर आउनुपर्छ त।
लु जाउँ, ल आऊ नानी जाउँ। आमा यो चाहिँ हामीले एउटा सानो कन्टेन्ट बनायौँ आफै कि। अब यो एडिट गर्दा चाहिँ कस्तो हुन्छ थाहा छैन, म अब यस्तो खतरा एडिट गर्छु, ढुवा गर्ने खालको म्युजिकहरू लगाएर बनाउँछु भन्दै चाहिँ करिश्मा चाहिँ ऊ पर घाँस काट्दैछ, हामी चाहिँ के भएको यस्तो।
आउनु न छोरा, लडिन्छ।
अब यहाँदेखि चाहिँ अब हामी जान्छौँ। ए करेला टिपेर लानुपर्छ, टिप्यो।
मिसोले टिप्दियो। लुगा फेरिहाल्छौँ, हामी टिपिहाल्छौँ, पर पनि छ भाइ।
ल अब यहाँदेखि चाहिँ म जान्छु करेला चाहिँ, किनभने मासु खाँदा खाँदा वाक्क दिक्क न्याक्क भयो होइन।
तोही लानु थियो नि, अघि बिहानै आउँछु भन्नु भएन, तोही मुई पाक्छ।
अनि कसलाई झुमालाई फोन गरेँ मारे होइन, दिदी आउँदैछ अरे कहीँ नजाऊ अरे भन्नु है भनेर। ए भगवान्, ठिकै छ अब।
अनि त्यसकोमा लाग्दैन नि।
हेलो छोरा, लगायौँ त हामी त नलाउने कुरा हुँदैन नि भनेर हेर्नु न। लु है अब चाहिँ म जान्छु
यहाँ हेर्न अभिषेक त लजाएर हेर्नु त दिदी यहाँ तपाईँसँग।
होइन बोजू। ल आए भेटेँ, खुसी लाग्यो, भोलि पर्सि भेट्नुपर्छ ल, फेरि भोलि पर्सि आउँछु। ओके अब आउँछु, कहिले आउँछु भन्ने कुरा थाहा छैन।
ल भन्नु न बजु।
अस्ति कहिले, अस्ति तल पुरानदेखि आजै रसा आएको पुरानदेखि।
आउनु मम्मी।
अँ हुन्छ लु भयो लु।
दिदीले हामीलाई 1K को के पार्टी दिनु भएको छैन, दिनु पर्यो।
अँ 1K को पार्टीहरू कसै कसैलाई चाहिँ फेरि हेर्नु न। ल अब चाहिँ म ओके।
म त भोलि आउँछु फिक्स दिदीको घरमा 1K को पार्टी चाहियो।
आमामा हेर बोलो आइहाल्यो, अघि गाडीले
के को
1K को।
ओए 1K को पार्टी त दिनु भएको छैन कसैलाई।
मातेको रहेछ, सानो सानो भुराले पाएँ। अँ जाने बेलामा त्यतिकै जानु हुँदैन भनेर यहाँ हेर्नु न गई
ल बाई बाई
बोजू लाग्यो। ल लु अँ लु बाई बाई केटीहरू, लु है म गएँ।
झरेछन् टिका त। त्यही हो, कसैले ज्वाइँलाई त्यही बाबालाई लगेर पऱ्यो।
ओके भने
खाँदा।
छोरो नजाने? ए ल ल लु बाई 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 सत्यम बाई अरे हो। अब चाहिँ म यहाँदेखि यस्तो हतार हतार गइनँ नि, यतादेखि जाउँ होला। पहिले घरमा टिका लाउनु नपाए पनि मैले यता चाहिँ टिका लगाएँ, खुसी लाग्यो। अनि म यहाँदेखि चाहिँ फर्किँदैछु। आजको दिन चाहिँ म यस्तै होला सायद, यत्तिकैमा म भ्लग अन्त्य गर्छु। यहाँदेखि जाँदा त हेर्नु न घरमा यस्तो हतार छ, हतार पतार लतार पतार हुन्छ। अनि जस्तै भए पनि तपाईँले हेरेर माया गरेर साथ सपोर्ट गर्नुभयो भने चाहिँ धेरै धेरै धन्यवाद भन्दै यो भिडियो अनि यो क्लिपदेखि चाहिँ बिदा हुन चाहे। हस् त धन्यवाद, bye, take care, love you.